सिट डाउन कमेडी सोको यो नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म विष्णुहरि। आजको टपिक टोयलेट। काठमाडौँमा खान र बस्न बरु सजिलो छ, साला हग्न र मुत्नैको छ गाह्रो त। पिसाब गरे 5 रुपैयाँ, दिशा गरे 10 रुपैयाँ। कुन दिनबाट सरकारले बुढी गण्डकी आयोजना बनाउन भनेर त्यसमा पनि ट्याक्स हानिदिन्छ अनि मान्छेले खानै छोड्छ। काठमाडौँमा समस्या के भने भन्ने बित्तिकै सार्वजनिक टोयलेट नभेटिने। अब जहाँ पाए त्यहीँ छोड्न भएन, कसैको घरमा पसौँ भनेदेखि चोर भनेर पाता कस्लान् भन्ने पिर, अब भागौँ भनेदेखि पाइन्टमै खस्ला भन्ने पिर। बिहानैदेखि ठेलाको मोमो, छोइला र कचेला, बेलुका चाउचाउ र ठर्रा, अनि भोलिपल्ट त पेट ग्यास्ट्रिकले हुने नै भयो ग्वार्र र गुर्र। असन जान हिँडेको मान्छे बिचैमा चर्पीको आसन गर्नुपर्ने बाध्यता। बडो गाह्रो छ हौ नेपालीहरूलाई। कसैले टुँडी खेलकै बिचमा मेलम्ची छोडिदिन्छन्, वीर हस्पिटलै बगाउला भन्ने पिर, त्यो पुरानो बिल्डिङ। कोही सगरमाथै चढ्न गएछन् भने पनि आफ्नै घरको चार भित्ताभित्र नछिरिकन तुरुक्क चुइँदैन, गैँडालाई जस्तो क्या सधैँ उही ठाउँ चाहिने क्या। कोही फेरि यस्ता हुन्छन् 24 घन्टामा 24 चोटि जानुपर्ने, घन्टाको एकचोटि त टोयलेट छिर्नै पर्यो, पिसाब फेर्न जान्छन् कि बास्ना सुँघ्न, कन्फ्युज हुन्छ देख्ने मान्छे। कसैलाई फेरि बडो गजब छ, एकचोटि तुर्क्याएपछि 2 दिनसम्म ढुक्क। तिनलाई देखेर यस्तो लाग्छ कि कुलेखानीको भन्दा ठुलो जलाशय त तिनकै पेटमा छ। जापानतिर आजकल केटाहरूले पनि केटीहरूले जस्तै गरी बसेर पिसाब गर्ने कल्चरको विकास हुँदैछ अरे। अब टोयलेटको भित्ता र आफ्नो कपडाहरू पनि फोहोर नहोस् भनेर। तर नेपालका जोसिला जङ्गबहादुरहरूको बिचमा भने कम्पिटिसन छ, कसले धेरैभन्दा धेरै एरिया सिँचाइ गर्ने भनेर। सके त टोयलेटको भित्तै फोरिदिने, नभए पनि भित्तामा भएको माकुरो चाहिँ बगाउनै पर्यो। कति हाँस्नु अब। माओवादीहरू शान्ति प्रक्रियामा आए, देशमा शान्ति छायो भन्छन्, तर पनि काठमाडौँका कयौँ मान्छेहरू आजकल पनि बिहान बिहान त्रसित हुन बाध्य छन्। किन भन्नु न, बिहान बिहानै टोयलेट छिरेर बम जो पड्काइरहेछन् आतङ्ककारीहरू। तपाईँ पनि तर्सिनु भयो होला नि कहिलेकाहीँ निन्द्रैमा पल्लो कोठाकोले बम पड्काइदिएर बिउजिनुपर्छ नि। कुरो बम पड्काउनेमा मात्रै सीमित छैन, कोही कोही फेरि कलङ्की कोटेश्वरको सडकमा झैँ गरी बाइक कुदाइरहेको हुन्छन् 120को स्पिडमा, भ्रुक भ्रुक हुर्र। कतै कतै बडो म्याजिकल टोयलेट भेटिन्छ, भर्खरै एउटा चुडेल छिर्या हुन्छ, 5 मिनटपछि ऐश्वर्या राय निस्किन्छ, नेपाली अभिषेक बच्चनहरू ठहरे। कहीँ फेरि यस्तो सुगन्धित, यस्तो बास्नादार, यस्तो टिलिक्क टल्किने टोयलेट हुन्छ कि होइन, अब टोयलेटमा छिर्यो भनेदेखि जे निस्किन पर्ने हो त्यो चाहिँ निस्किँदैन क्या, कोठै सरेर त्यतै बसौँ जस्तो। अब घरको कोठा सम्झिँदाखेरि दिक्क लाग्छ कि। अब म जस्तो भर्खर भर्खर लभ पर्न थालेका केटाहरूलाई पनि साह्रै गाह्रो छ।
के अरे घरमा श्रीमती हुँदा हुँदै जे पाए त्यही बोल्ने।
होइन, बिहे त भएको त नि, अब के भिडियोमा पनि बिहे भयो भनेर भन्नुपर्छ र? भनिदिउँ न के छ र, तिमी त छँदैछौ नि। कामकाजी मान्छे, अफिसबाट घर जानु ढिलो हुन्छ, बेलुका त गर्लफ्रेन्डसँग गर्नै पर्यो गफ, घडीमा 10 सिरकभित्र पस। अब मोबाइल नपड्क्युन्जेल, ब्याट्री नसक्युन्जेल राख्ने कुरा भएन, कुरा एउटा फ्लोमा गइरहेको हुन्छ, बिचैमा भिलेन खेलिदिन्छ पिसाबले। भइरहेको हुन्छ किस, कसरी जानु पिस, जाउँ भने इमोसन मिस, गर्लफ्रेन्डले भन्छन् what is this, अनि भइएन ठिस। अब यो टोयलेटको कुरा गर्दाखेरि चाहिँ छोड्नै नहुने एउटा कुरा चाहिँ सरकारी क्याम्पसको टोयलेटहरूको बारेमा। सरकारी क्याम्पस पढाए हो होइन मैले पनि, त्यही भएर अलिकति अनुभव छ। टोयलेट छिर्ने मान्छे कन्फ्युज हुन्छ, यो टोयलेट हो कि रेड लाइट एरिया हो भनेर क्या। फ्रस्ट्रेट भएर टोयलेट छिरेको मान्छेलाई पनि मास्टरबेट गरेर निस्किने बनाइदिन्छ क्या सरकारी क्याम्पसको टोयलेटहरूले। के लेखा हुन्छ टोयलेटको भित्तामा? रङ्गीन रात अनि मायालु साथका लागि 9841 dot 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 dot. नसोच्नुहोस् दायाँ र बायाँ, 9841 dot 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 तपाईँकी दिलमाया। एकदमै सिपालु ठमेलको भालु 9841 dot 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 dot. त्यो जङ्गलमा गएर चिथार्ने आँखा झिक्दिनेवाला होइन, अर्कै हुन्छ अरे नि, मलाई पनि थाहा छैन, मैले पनि सुने। यति 9841 देखेपछि बोकाहरू सन्किहाल्छन् फेरि। अब त्यो नम्बरमा कल गर्दाखेरि उतापट्टि म्या गर्ने बुढी बाख्री छ कि पठ्याङ्ग्री छ मतलब छैन, बस म्या गरे चाहिँ भयो कि। कहिलेकाहीँ टोयलेट छिर्दाखेरि पुरै युद्ध मैदान छिरे जस्तो अनुभव हुन्छ। यस्तो लाग्छ सायद यहाँ भर्खरै चुरोटहरूको महाभारत युद्ध सकिएको हो। ढोक्कैदेखि लासहरूको पसारो, सूर्यमा आगो सल्किरहेको हुन्छ, शिखरमा लिपस्टिक टल्किरहेको हुन्छ, खुकुरीको आफ्नो स्वभाव छँदैछ, मारकाट गर्यो टाढियो बस्यो। बिचरा पाइलटको बिजोग छ, उड्नलाई पखेटा छैन, उडाउनलाई प्लेन छैन, उनी आउँछ मुतिया छ, अर्को नि आउँछ मुतिया छ, के गर्ने, ढाडियो बस्यो। अब टोयलेटको कुरा गर्दै गर्दाखेरि यहाँनिर छुट्याउनै नहुने एउटा प्रसङ्ग, एउटा किस्सा छ मसँग। त्यो चाहिँ के त भन्दाखेरि नेपालका युट्युबे पत्रकारहरूको क्या। अब नेपालका युट्युबे पत्रकारहरूलाई चाहिँ मान्छेले गन्न छोडे, गुको जति पनि भ्यालु छैन, तर सबैलाई होइन है फेरि, जसलाई चाहिँ म गु हो भन्ने लाग्छ त्यसलाई चाहिँ पक्कै रिस उठ्छ। के हो त यसको कारण, किन चाहिँ भ्यालु दिन छोडे मान्छेले भन्दाखेरि यसको किस्सा चाहिँ म सुनाउँछु। तिर्खा लागेको पनि पानी खाइहाल्नुहोस्, किनभने बिचमा सर्किन सक्छ। पिसाब चापेको भने गएर आइहाल्नुहोस्, फेरि यो बिचमा हाँदा हाँदै छोडिनु पनि सक्छ क्या। केही वर्ष पहिला साउदी अरबका राजा शेख अब्दुल्लाले चाहिँ आफ्नो छोरीको बिहेमा चाहिँ सुनको टोयलेट दाइजोमा दिए। एउटा सुनको दाँत हाल्न सक्दिनँ यार म, सुनको टोयलेट दिन्छ मान्छेले, थैट कहाँ छु क्या म। अब युट्युबमा भिडियो बनाएर कहिले पैसा कमाएर सुनको दाँत हाल्ने म, होइन? तैपनि प्रयास जारी छ। सब्सक्राइब गरिदिनुहोस् है त, तल सब्सक्राइब गरिदिनुहोस्। साउदी अरबको राजा अब्दुल्लाले आफ्नो छोरीको बिहामा सुनको टोयलेट दाइजोमा उपहार स्वरूप दिए। अनि नेपालका अनलाइन मिडियाहरूले, केही युट्युब पत्रकारहरूले चाहिँ त्यसको भोलिपल्ट त्यही रिलेटेड एउटा समाचार निकै भाइरल गराए। समाचारको हेडिङ यस्तो थियो, साउदी राजकुमारीलाई सुनको चर्पी उपहार, तर नेपालका राजकुमारले त सुनै हगे। यो न्युज छापिएको भोलिपल्ट पुरै भाइरल भयो, युट्युब ट्विटर जताततै ट्रेन्डिङमा गयो। अनि हुँदाहुँदै एक कान दुई कान मैदान, यो खबर चाहिँ नासासम्म पुग्यो क्या। अनि नासाको वैज्ञानिकहरू पनि सक भए, ओहो यस्तो सुनै हग्या भनेपछि त यो त मान्छे पक्कै होइन, यो त एलियन आउनुपर्छ, नेपालमा चाहिँ कुनै एलियन नै आयो कि भनेर चाहिँ होइन उनीहरूले चाहिँ इन्भेस्टिगेसन गर्नलाई चाहिँ नेपालमा आफ्नो विज्ञ साइन्टिस्ट टोली पठायो। खोज्दै जाँदा के पत्ता लाग्यो भनेदेखि दाङको राजकुमार कुमाल भन्ने एकजना सोल्टीलाई चाहिँ लास्टै जन्डिस भएर छ होइन। अनि तिनले चाहिँ अघिल्लो दिन अब जन्डिस निको पार्नु पर्यो भनेर मजाले मेवा गाजर, त्यही त हो नि, फलफुल मजाले खाएछन्। अनि भोलिपल्ट बिहानै टोयलेट गएछन् होइन, दिशा पुरै पहेँलो। अनि अब रमाइलो कुरो यहाँ छ क्या, अनि तिनको भाइले एउटा युट्युब च्यानल चलाउँदो रहेछन् हेर्नु, सब्सक्राइबर नबढेर हैरान। अनि तिनीहरूले भिडियो बनाएछन्, अनलाइनमा न्युज हालेछन् क्या। अनि अरू भेडाहरूले पनि कुरै नबुझिकन होइन, अब हरियो कलरवाला डलरको लोभमा परेर येल्लो कलरवाला गुलाई चाहिँ गोल्ड भनेर पुरै न्युज कपी पेस्ट हान्दैछन्। यो कारणले गर्दाखेरि चाहिँ नेपालका युट्युबरहरू केही केही अनि अनलाइन मिडियाहरू चाहिँ एकदम बदनाम भएका, मान्छेले चाहिँ गुको जति पनि भ्यालु नदिएका। त्यही भएर अलिकति सत्य तथ्य बुझेर, अलि समाचारको स्रोत भेरिफाई गरेर जेन्युन कुराहरू मात्रै न्युजको रूपमा दिनु होला। अब हामी जस्तो कमेडी गर्ने मान्छेलाई त मतलब भएन, जस्ट हाँसै भयो होइन। खैर केही छैन, मेरो च्यानलको भिडियोहरू हेर्दै गर्नुहोस्, हाँस्दै गर्नुहोस्। अब हाँसो लाग्दैन भने पनि हाँस्दै जस्तो गरिदिनुहोस्। सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्नुहोस्, घन्टी दबाउनुहोस्। पिसाब लागेको छ, गइहाल्नुहोस्।